गलबन्दी प्रोडक्सनको पहिलो।
सर्वप्रथम आजको मेरो प्यारो भाइ, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको मन मस्तिष्कमा बस्न सफल गायक र उहाँको म्युजिक भिडियो, 5-7 मिनटको म्युजिक भिडियोमै उहाँले 2.5 घन्टाको सिनेमाभन्दा बढीको म्यासेज एउटै 5-7 मिनटको म्युजिक भिडियोमा बताएर हरेक उत्कृष्ट म्युजिक भिडियो हेरेर नै प्रकाश सपुत भाइको ट्यालेन्ट सबैलाई थाहा भइसकेको छ र he is one of the my favorite actor हुनुहुन्छ मेरो भाइ। र यसरी आज उहाँले निर्देशन गर्न लाग्नुभएको चलचित्र जुन भर्खरै यसको टाइटल सार्वजनिक गरियो, बसन्त, यसको नाम पनि असाध्यै स्विट मिठो नाम राख्नुभएको छ। र यो जिम्मेवारी मलाई विश्वास लागेको छ, हामीले भर्खर अहिले 5 मिनटको एउटा सानो यसलाई टिजर या ट्रेलर जस्तो सानो एउटा हेऱ्यौँ, त्यो हेर्दा पनि थाहा हुन्छ कि यो सिनेमा कस्तो सिनेमा बन्न गइरहेछ भनेर। मलाई विश्वास छ यो सिनेमाले प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन छुनेछ भन्ने मैले विश्वास लिएको छु।
नमस्ते सबैजनालाई। Thank you so much Naresh दाइ। दाइ भएपछि फिल्मकै हो भन्ने भाइब्स आउँछ जुन कार्यक्रम पनि। Thank you दाइलाई। भुवन दाइ र रिता दिदीलाई धन्यवाद भन्न पाइएन, उहाँहरूको समय किन होल्ड गरिराखौँ जस्तो लाग्यो, हामी एकैछिन बात मारौँ तपाईँहरूसँग भनेर। दाइ र दिदीलाई, चलचित्र बोर्डलाई र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु। र मेरो पर्सनल थुप्रै यहाँ शुभेच्छुक, शुभचिन्तकहरू, अभिभावकहरू, फ्यामिली मेम्बर आउनुभएको छ, उहाँहरू सबैजनालाई सम्बोधन गर्न चाहन्छु। पृथ्वी दाई, विराज दाई लगायत सबैजनालाई। गलबन्दी प्रोडक्सन हामीले सुरुवात गरेका थियौँ, छौँ। गलबन्दी प्रोडक्सन र गलबन्दी फाउन्डेसन, जसको सम्पूर्ण जिम्मा हाम्रो दिल श्रीष दाइले लिनुभएको छ। दाइ मेरो, के भन्ने, ऊ त मेरो लागि सबै थोक हो, साथी हो, कामको मेरो मेरुदण्डै हो भन्न मिल्छ। सुनिल, thank you. लगायत सम्पूर्ण टिमलाई सम्झिँदै र मेरो दुई साइडमा मोहन सर हुनुहुन्छ, जो मुम्बईमा व्यवसाय गर्नुहुन्छ र उहाँको व्यवसायको प्रकृति अनुसार उहाँ हस्पिटालिटी व्यवसाय गर्नुहुन्छ भनेको, उहाँको आफ्नो रेस्टुरेन्ट व्यवसाय छ र उहाँले चाहिँ बलिउडका थुप्रै कलाकारहरूलाई भेटिसक्नु भएको छ। बलिउड क्षेत्रमा उहाँले प्रयास गर्नुभएको थियो बलिउडमै फिल्म बनाउने भनेर, तर मैले उहाँलाई कन्भिन्स गरेर पहिला नेपालबाट सुरुवात गरौँ न, फेरि त्यता जाउँला नि भनेको छु। अर्को फिल्म चाहिँ हामी इन्डियातिरै गएर बनाउँछौँ जस्तो लाग्छ मलाई। मोहन सरलाई धन्यवाद यो विश्वासको लागि। एल्बम पनि थिएन, गीत पनि थिएन, केही पनि थिएन। तिमी जतिको मान्छेले बाहिरको मान्छेलाई इन्टरटेन गर्नुपर्छ भनेर मलाई अस्ट्रेलिया इन्भाइट गर्नुभएको थियो, उहाँको आफ्नो पर्सनल इन्भिटेसनमा, खर्चमा। म एज अ पर्फर्मर त्यहाँ गएको थिएँ, तर मेरो केही पनि थिएन, मैले अरूको गीतहरू गाएर इन्टरटेन गरेको थिएँ। मेरो पहिलो एब्रोड यात्रा थियो अस्ट्रेलिया, त्यसको लागि पनि दाइलाई धन्यवादहरू भन्न पाएको थिएन। यसपालि त फिल्ममै एसोसिएट भएर काम गर्ने मौका मिल्यो। Thank you so much. सशक्त पात्र स्वस्तिमाजीले निभाउनु भएको छ। धन्यवाद यहाँलाई।
अब आज त I don't have much to say. अब भर्खरै टाइटल रिलिज भएको छ। फिल्म सुटिङ सकिसकेपछि नै हुन्छ होला धेरै कुरा भन्नको लागि। अहिले चाहिँ अब thank you भन्ने बाहेक खासै धेरै कुरा छैन। त्यही भएर प्रकाशजीलाई चाहिँ thank you very much भन्न चाहन्छु for having me on board. र जहिले पनि अडियन्सको पर्सपेक्टिभबाट त धेरै भन्नै पर्दैन, उहाँले आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ। बट एज एन एक्टर पनि he is someone जसलाई चाहिँ म ब्लाइन्डली ट्रस्ट गर्न सक्छु या जसलाई चाहिँ म एकदमै हुन्छ नि, मैले एज एन एक्टर चाहिँ सरेन्डर गर्न सक्ने मान्छे हो, किनकि मैले अगाडि पनि काम गरिसकेको थिएँ। अब एकैचोटि फिल्ममा हामीले एसोसिएट भएको भए चाहिँ ल कस्तो हो के हो भन्ने हुन्थ्यो होला। बट अब सिन्स मैले काम गरिसके भएर पनि एज अ मेकर कस्तो हुनुहुन्छ, एज अ डिरेक्टर कस्तो हुनुहुन्छ, सिन्स उहाँ आफै डिरेक्टर भएको भएर प्रोजेक्टको कस्तो हुनुहुन्छ भन्ने हिसाबले म आफैले एज एन एक्टर ल आनन्दले काम गर्न सक्छु यो लेभलको, या मलाई चाहिँ एज अ क्यारेक्टर यसरी पोर्ट्रे गर्नुहुन्छ। स्पेसली उहाँले जहिले पनि काम गर्दाखेरि चाहिँ जुनै पनि सब्जेक्टको, जुनै पनि कन्टेन्ट भए पनि फिमेललाई एउटा पर्दामा उतारिसकेपछि फिमेल क्यारेक्टरलाई भनौँ न स्पेसली देखाइसक्दाखेरि चाहिँ कुन सशक्त भूमिकामा या हुन्छ यसलाई चाहिँ आउने जाने मात्रै होइन कि यसलाई चाहिँ स्ट्रङली पोर्ट्रे गर्नुपर्छ एउटा फिमेल क्यारेक्टर भइसकेपछि। या हुन्छ नि, जस्तै तपाईँले अहिले हेर्दाखेरि पनि 5 मिनटको भिडियोमा चाहिँ केही न केही छनक त पाउनुहुन्छ होला, तर उहाँको एज अ मेकर जहिले पनि मैले एकदमै एज एन एक्टर मलाई मनपर्ने पार्ट भनेको चाहिँ फिमेललाई स्क्रिनमा ल्याउने मात्रै होइन कि त्यसलाई स्ट्रङली पोर्ट्रे गर्नुपर्छ भन्ने एउटा जुन उहाँको तरिका छ त्यो पनि मलाई एकदम मनपर्छ। त्यही भएर I'm very happy to be a part of his project. र एउटा एक्टरलाई चाहिँ फिल्म चल्ने नचल्ने अभियसली त्यसले धेरै नै फरक पार्छ, भोलि फिल्म कमर्सियली सक्सेसफुल होला नहोला भन्ने कुरा। बट त्योभन्दा अर्को अझ इम्पोर्टेन्ट पार्ट हो चाहिँ अहिले मैले 8-9 वर्ष काम गर्दै आइसकेपछि चाहिँ के पनि फिल गराएको छु भन्दाखेरि एउटा फिल्म गरिसकेपछि मेबी 10-15 इयर्स पछि त्यो फिल्मको कतिको कुरा हुन्छ त होइन, त्यो भयो भने चाहिँ I think त्यसलाई अझ धेरै सक्सेस मानिन्छ जस्तो लाग्छ। सो I think यो फिल्म चाहिँ, यो मुभी चाहिँ रिलिज भइसकेको धेरै वर्षपछि पनि कुरा हुने प्रोजेक्ट बन्छ होला र त्यसको लागि चाहिँ अल the best भन्न चाहन्छु हाम्रो टिमलाई र हाम्रो प्रड्युसर्सहरूलाई पनि thank you so much for trusting. अब हाम्रो एकजना फिमेल प्रड्युसर पनि हुनुहुँदो रहेछ, सो त्यसको लागि पनि thank you so much भन्न चाहन्छु यसरी ट्रस्ट गर्नुभयो प्रोजेक्टमा। And thank you very much for coming everyone, thank you very much.
हुनुहुन्छ, उहाँहरूले विश्वास गरिदिनु भएको छ, यो विश्वास अझ उचाइमा पुगोस्। एकदमै धेरै धेरै धन्यवाद।
जवाब दिनु होला। र चैते दसैँ लेख्नु भएको छ, फेरि चैते दसैँ त सम्भवतः यसपालि शनिबार परेको छ, शुक्रबार प्रायः फिल्म रिलिज हुन्छ होइन, यो किन मेन्सन गर्नु भएको होला, यसलाई क्लियर गरिदिनु होला।
Thank you sir. यहाँ निर्देशित हुनुपर्ने, निर्देशितले फेरि कलाकारितालाई सम्बोधन नगर्ने भयो, निर्माणलाई सम्बोधन नगर्ने भयो। अनि त्यो हिसाबले चाहिँ एज अ मेकर जसरी अरू चलचित्रमा पनि चलचित्रहरूले आफ्नो निर्देशकले अथवा निर्माताले चाहिँ आफ्नो चलचित्र भनेर राख्नुहुन्छ, जस्तो कुनै पनि कलाकारले चाहिँ मेरो चलचित्र भनेर राखेका हुँदैन भन्दाखेरि हामी अभियसली त्यसको ओनरसिप सबैले लिन्छौँ, सबैले आफ्नो भूमिका निर्वाह गर्छौँ। तर एउटा मेकरको रूपमा, डिरेक्टरको रूपमा चाहिँ यो मेरो पहिलो चलचित्र हो भन्ने तरिकाले त्यसलाई राखिएको थियो। तर हामीले त्यो विषयमा पनि छलफल गरेका थियौँ, यतिले मात्र सम्बोधन गर्दैन कि अथवा मैले चलचित्रमा अलरेडी काम गरिसकेको छु, त्यो एउटा इतिहास मेटिने हो कि भन्ने जस्तो पनि भएको थियो। सम्भवतः अब यसलाई सच्याउन सकिने भयो। सुझावको लागि धन्यवाद छ। एउटा राम्रो भाषा हामी छानौँला, त्यसले चाहिँ निर्देशन र निर्माण गरेको पहिलो चलचित्र भन्ने कुरा सम्बोधन गरोस् भन्ने हो। अभियसली मैले मेरो जीवनको चलचित्रलाई सम्झिरहँदाखेरि त परदेशी दुई छुट्ने कुरै भएन। अब गलबन्दी र आरन किन राखियो भन्ने विषयमा चाहिँ अब गलबन्दीलाई अलिक व्यापक उद्देश्यमा हामीले ढाल्ने कोसिस गरेका छौँ र त्यो चाहिँ जन जनसँग जोडिएको एउटा विषयहरू छ। हामीले जुन जुन उद्देश्य बनाइरहेका छौँ, प्रोडक्सन चलाउने, फाउन्डेसन चलाउने र केही सामाजिक आर्थिक उद्देश्यहरू राखेर हामीले कम्पनी र विभिन्न संस्थाहरू सञ्चालन गर्ने एउटा सपना छ। त्यो सपनाभित्रलाई चाहिँ गलबन्दी अझै सजिलो नाम, सबैसँग फ्यामिलियर नाम हुने हो कि भन्ने छ। तर आरन पनि हामी छोड्दैनौँ, हामी आरनलाई पनि निरन्तरता दिने सोचिरहेका छौँ। र अर्को चाहिँ चैते दसैँ भनेको चाहिँ चैते दसैँको पेरिफेरीमा गर्ने हो। जस्तो दसैँ भनेर हामी टिकाकै दिन त रिलिज गर्दैनौँ नि त, दसैँ भनेर के घटना स्थापना हुन्छ कि फुलपातीमा हुन्छ, त्यस्तै चाहिँ सम्भवतः दसैँको एक दिन अगाडि, चैते दसैँको एक दिन अगाडि शुक्रबार परेको छ। अब सबै कुराहरू मिल्यो भने चाहिँ चैते दसैँ र नयाँ वर्षलाई हुने गरी यो चैतको अन्तिम हप्ता हामीले विशेष गरेर त्यो वसन्तको मौसम पनि भएको हिसाबले चैते दसैँ को आफ्नै खालको महत्त्व पनि छ। मेरा कथा गीत सङ्गीतहरू त्यसमा रिलेट पनि गर्छन् बागलुङको फेरि भएको हुनाले र नयाँ वर्ष पनि छुने भएको भएर त्यो डेट राखिएको हो। त्यही नै हो। Thank you.